संसदको सबैभन्दा ठूलो तथा सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी सासू एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणाकी आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पुनः सक्रिय बनेकी छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले उनलाई पार्टीको केन्द्रीय सल्लाहकार समितिमा मनोनयन गरेका छन्। राणा पहिल्यैदेखि राप्रपामा आबद्ध भएर विभिन्न लाभको पदमा समेत पुगेकी थिइन्। उनी जापानका लागि नेपालकी राजदूत भएकी थिइन्। पछिल्लो समय निष्क्रिय रहेकी राणा राप्रपामा पुनः सक्रिय भएकी हुन्। लामो समय राप्रपा केन्द्रीय सदस्य रहेकी राणा पहिलो संविधान सभामा राप्रपाबाट समानुपातिक सभासद समेत बनेकी थिइन्। उनी विज्ञान तथा प्रविधि राज्य मन्त्री समेत बनेकी थिइन्। 2074 सालमा राणा जापानका लागि नेपाली राजदूत नियुक्त भएकी थिइन्। कमल थापा परराष्ट्र मन्त्री भएका बेला राप्रपाबाट प्रतिभा सहित निरञ्जन थापा र भरत रायमाझीलाई राजदूत बनाएका थिए। सरकार परिवर्तनपछि थापा र रायमाझी फिर्ता बोलाइए पनि प्रतिभा भने फर्किनु परेन। देउवाको राजनैतिक आडमा उनले राजदूतको 4 वर्षको पुरै कार्यकाल व्यतीत गरेकी थिइन्। 2078 सालमा राजदूतको कार्यकाल सकिएपछि भने राणा पार्टीमा सक्रिय रहिनन्। अहिले फेरि राप्रपा केन्द्रीय सल्लाहकारका रूपमा सक्रिय राजनीतिमा फर्किएकी हुन्। राणासँगै ललितपुरका बद्री सिलवाल, धादिङका गणेशबहादुर अधिकारी र रौतहटका जगदीश लाल श्रीवास्तवलाई पनि केन्द्रीय सल्लाहकार समितिको सदस्यमा मनोनयन गरिएको छ। छोरी आरजु शक्तिशाली परराष्ट्र मन्त्री भएका समयमा फरक पार्टीमा प्रतिभाको राजनैतिक पुनरागमन भएको हो। राप्रपा अहिले संसदको प्रतिपक्षमा छ। एउटै परिवारका सदस्य नेपाली राजनीतिमा फरक फरक कित्तामा उभिनु नौलो होइन। कतिपय राजनीतिमा सक्रिय रहेका एउटै परिवारका सदस्यहरू फरक फरक राजनैतिक दलमा सक्रिय रहँदै आएका छन्। तर आरजु राणा शक्तिशाली मन्त्रीका रूपमा सरकारमा रहेकै समयमा आमा प्रतिभा प्रतिपक्षमा रहेको दलमा पुनः सक्रिय हुनुलाई कतिपय राजनीतिका जानकारहरू अर्थपूर्ण रूपमा हेर्ने गरेका छन्। नेपाली कांग्रेसको राजनीतिमा सक्रिय आरजुलाई कतिपयले भावी प्रधानमन्त्रीका रूपमा समेत चर्चा गरिरहेका समयमा निष्क्रिय रहेकी आमा पुनः सक्रिय बन्दा देउवा परिवारमा राजनैतिक ध्रुवीकरण देखिएको रूपमा अर्थ्याउनेहरू समेत छन्। यद्यपि राणा यसअघि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै सक्रिय राजनीतिमा सहभागिता जनाएकी पात्र हुन्।